हेलो साथीहरू, good morning. Darshan new day new भ्लगका साथमा फेरि पनि आइसकेका छौँ। आज हामी आएका छौँ चाहिँ आमा छोरो। ल दर्शन गर्देऊ, दर्शन भन। Good morning. उहाँ घिउ खानलाई आतुर परिरह। गुड मर्निङ सबैलाई स्वागत छ भन। गुड। साथीहरू, आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामीले चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गरेको घरैदेखि। अनि आज चाहिँ हामी आमा छोरा, छोरोले घिउ खाँदैछिन्, मैले। अनि यहाँ छ कोदोको रोटी घिउ। हजुरहरूको कसलाई मनपर्छ खाना आउन सक्नुहुन्छ। आजको भ्यू हेर्न सक्नुहुन्छ। आज चाहिँ एकदमै राम्रै गरिरहेछ दिन। साथीहरू हेर्न सक्नुहुन्छ कस कसलाई मनपर्छ कोदोको रोटी। हामीले चाहिँ खान लागेको होइन। हो पापा खाने हो कि होइन? घिउ मात्र खाने हो कि पापा पनि खाने हो? ल अब खाना खाएर जङ्गलतिर जाने हो साथीहरू, घाँस काट्न। खाऊ। सिलौटोमा पिसेको चटनी, घिउ। हाई भन, हाई भन। जाँदा सानोलाई टपक्क टाका ढाकेर राख है। ल लौ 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 लौ। पढ्ने पनि गर है, नास्ता मात्र लिएर नजाऊ स्कुल। झोलामा राख। त्यसो त बिग्रिन्छ नि सानो। ल झोलामा राख, ल ल झोलामा राख, यहाँ यहाँ राख। को कोलाई दिन्छौ त नि नास्ता? बाडी चुडी खाने? 3-4ले खाने हो। ल ल झोलामा राख त्यसो भए नास्ता। खान्छु, खाने हो। ल खाउँ त अलिकति, यति खाऊ। मेरो छोरोको नास्ता स्कुल जाने ना। कोदोको पापा। नआऊ नआऊ, तिमी नआऊ, जाने होइन म त जाने हो। बुवाजीसँग हेर त, बुवाजीले त्यहाँ मल खन्से हौ त्यहाँ। म चाहिँ हिँडेको। कपडा मैलिन्छ सानो। चप्पल लगाउन बिर्सेर साथीहरू, फेरि चप्पल त वनतिर हिँड्दा यो चप्पल एकदम ठिक हुन्छ क्या, लगाएर जहाँ पनि हिँड्न सकिन्छ क्या साथीहरू। त्यही भएर म चाहिँ वनतिर हिँडेको। बसिसकेको क्या हो? हिँडेको छ होइसिन्छ जिजी मुना फुपू। फेरि एक्लै जान सकिन्न। हे साथीहरू हेर्नु न, मोटर बाटो पार गरिसकेपछि फेरि यस्तो हुन्छ क्या यहाँ बाटो। यस्तो बाटो छ, दाउराको भारीसँग कसरी आइन्न। ए बाफ्रे, हिँड्नलाई हेर्न त यहाँ तलतिर छ्याङ्गै ढुङ्गै ढुङ्गा यहाँ लोट्यो भने त के हुन्छ, तल गइहाल्ला नि। यस्तो छ बाटो, बाटोको हालत साथीहरू हेर्नुहोस् न, बाटोको हालत हो, पारी टर्ने हो यहाँबाट छ्याङ्गै तल। ऊ मारी ऊ आमा मुना फुपू जिजुमा त सन्देश बाजु घर त्यो। हजुर। ल ल आइस्यो। आज मिर्गसिर्ग छोपिन्न। हिजो के हिजो हामीले भिडियो गरेको थियौँ है, मैले उस गरेको हेरेको थिएँ, हालेको थिएँ, मैले हेरेको थिएँ। त्यो त युट्युबले त डिलिट गर्दैछ, पुलिस केस लाग्छ। हामीले त्यस्तो नराम्रो त केही पनि गरेको थिएनौँ होइन। म यति छैन, म यति छैन, रुँदा दिल बिसाउने कोही छैन, घरे मुनि सल्लेरीको वन, पर्नु छु सानो, भो अब नदुखाउन मन। गर्नु दुःख गरेकै छु सानो, अब नदुखाउन मन। र साथीहरू, आज चाहिँ घाँस काट्दा काट्दा चुलीमा आइसकेछ हामी। ओ टाढै कहाँ माथि चाहिँ आएको छौँ हेर्नुहोस्। जहाँनिर गाउँ गाउँमा चाहिँ यो त उहाँ ओल्लो डाँडाको ओल्लो गाउँ स्याङ्जा पर्छ। यो चाहिँ यो रोडबाट पल्टी स्याङ्जा पर्छ साथीहरू। हामी स्याङ्जाको उसमा आइसकेको। घाँस काट्नको लागि यहाँ यहाँ दुःख गर्नुपर्छ हो साथीहरू। के गर्नुहुन्छ, घाँस छैन भन्ने खोज्यो, काट्दै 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 आउँदैछ माथि टुप्पेमा चुलीमै आइपुगेछ साथीहरू। कस्तो छ? अझै घाँस पुगेको छैन, सबै डढेलोले मास्दिएर घाँस जति यति घाँस बिटल्दै टिप्दै हिँड्ने। के गर्नु, काट्नु पर्यो घाँस। कस्तो राम्रो आएको के यो घाममा भएर न होला नि क्यामेरा उड्स्यो। लौरो यता हामी चाहिँ घाँस बोकेर जाँदैछौँ साथीहरू। पारी जाने हो, बाटो यस्तो हो। घाँसको भारीसित र उफ्रिन सकिन्छ, दाउरा भारीसित त के को उफ्रिन सकिँदो होइन। यता फर्किन र उता फर्किने। अस्ति आएर सानो बिचरा खुट्टा नमिलेर होला नि। टाँकोला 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 टाँकोला, म जिन्नाकेला घाँस, मैले जिन्नाकेला घाँस। टाँको टाँको ले पुग्यो, घाँसले पुग्यो। साथीहरू, म चाहिँ नास्ता बनाउँदैछु चाउचाउ। मेरो बुढोलाई चाउचाउ एकदम मनपर्छ साथीहरू। के गर्नु, स्कुलबाट नास्ता खान आइसकेको छ, चाउचाउ बनाइदिनु बुढी भन्दै के गर्नु, बनाइदिनु पर्यो होइन त। पुरै भएन साथीहरू होइन। उसले चाहिँ जति बेला पनि मलाई यस्तो बनाइदियो भनिसकेपछि मलाई फेरि जागर लगाइहाल्छ कि साथीहरू। बुढोको लागि चाहिँ, बुढोको लागि मात्र होइन, म सबैको घरमा सबै फ्यामिलीलाई नै बनाएर खुवाउँछु। बेला बेलामा जे पनि मिठो मिठो पकायो भने पनि, परिकारहरू भए पनि म चाहिँ खुलाउँछु है साथीहरू। हरियो परियो खानेकुराहरू, त्यही भएर साथीहरू मलाई चाहिँ एकदमै मनपर्छ। रेडी, मेरो बुढोको लागि रेडी भयो खाना, हेर्न सक्नुहुन्छ। चाउचाउ रेडी भयो, कति छिटो खाएर विचार गर्छु कस्तो भयो, नुन सुन लाख कि लाखेन। उहाँलाई चाहिँ एकदम हरियो परियो मनपर्छ क्या, त्यही भएर स्कुलबाट एकछिन आएर खाइसक्यो। नुन लाग्यो कि नै लाग्यो, मिठो। माझीलाई चाहिँ मनपर्छ क्या, यस्तै चाउचाउ फ्राई गरेर दिएको। मैले चाहिँ उतिखेरै फ्याटफुट फ्याटफुट बनाइदिइहाल्छु क्या माझीलाई। स्कुलबाट खालि आइसिन्छ, फेरि जे खान्छु भने नि फेरि दिन्छु, बनाइदिन्छु, फेरि जे दिए नि हुन्छ फेरि। थोरै पऱ्यो साथीहरू। म चाहिँ पानी दिन्छु, पानी बुढोलाई पानी
उनी राखिदियो र
समाइसक्यो। अब सानोलाई राखिदिने हो कि गर्ने,
राखिदिनु।
फेरि ओट्स खाने हो कि। यो चाहिँ मेरो साथीहरू, मेरो बुढोको सबै मेरो बुढोले गेम खेलेर जितेर ल्याइसक्यो सबै है त साथीहरू। हाम्रो कुखुरा मकै कहाँ छ भाइ? मकै पो खान खोजिसक्यो कुखुराले। मकै त यहाँ रहेछ।
अब मकै खोल्साएर म कुखुरालाई साथीहरू साथीहरू अब यो बुढो फेरि 3 बजे 4 बजे स्कुल आएर आइसिन्छ र मल लिएर जाने हो। काम त कति छ कति, कुरो नगर्नु कुरो नगर्नु। मैले यहीँ हालिदिइराखेको त भर्खर वनबाट आएर कपडा धोएर मैले भ्याइसकेको। चिसोले चिसो खोजेको हो कि साथीहरू, यति तिर्खा लगाइरह भन्नुहुन्छ भने ल सबैले खा, मिलेर खा। चियन हाम्रो घर लोकल कुखुरा, यहाँ दुईवटा कुखुरा अन्डा दिन्छ। भालेहरू चल्ला छ, जति पनि छ है हाम्रो घर कुखुरा चाहिँ। हाम्रो घर जे पनि छ, खोज्ने हो भने जे पनि भेटिन्छ। ल भयो, अब भयो, खा खा आइज। बाख्राको पाठो खुब घाँसमै चरिरहेको छ। आज एउटा चाहिँ वनतिर गयो, म चाहिँ ए घाँस कति समसुम खाएर ल खाऊ। यस्तै हो साथीहरू, मेरो काम नै यही हो। यता भैँसी हेर, गोरु हेर, बाख्रा हेर, एनी टाइम टाइम नै मेरो लागि हो यो चाहिँ। बाबु साथीहरू म पनि चाउचाउ खान्छु, बुढोलाई थोरै बनाइदिएको अनि मलाई पनि खान पऱ्यो होइन र। कम छ बाख्रा, धेरै खानु पाइने छैन, चुप्पु चुप्पु खाने। मुखबाङ गर्न त सकिँदै नसकिने साथीहरू। अस्ति बनाएको। मेरो बाबु चाहिँ भर्खर उठेर हो चाउचाउ खानलाई बसिरहेको छ। के भयो मानी, किन पानी खान्छौ? ल्याइदिने, खाउ न त पहिला, कस्तो पर्छ भन मुवाजीलाई भन्देऊ त, कस्तो अरे, मिठो भन न। पानी ल्याइदिन्छु है। मुने मुने आइज त। ल लाउनुहोस् खानुहोस्, ल भन्नुहोस् कस्तो भएको छ खाना? चाउचाउ मिठो हो? ल खाऊ न त, खाइदेऊ, ल खाएर खाइदेऊ। स्कुलमा के पढ्यौ त नि आज?
I A
ए अनि ए अनि be अनि ABC अनि अरू भन न, अरू नि।
B D.
एबिसी अनि डी होइन? अनि त्यसपछि भन न छिटो, भन न, सुनाउनु परेन छिटो। ल के के अरे पढेको, ल भन, ल भनेर सुनाउनु, ल भन के के भन न। मिठो भएको छ, मिठो भएको छ, पप्पी गरिदिनु त। बाबु भयो? लाउनुहोस् लाउनुहोस्, खानुहोस् खानुहोस्, नखानुहोस् है, खानुहुन्न नि। यसमा चाहिँ गु भैँसीको गु गर्ने हो। खाऊ खाऊ। दुध दिने भैँसी यहीँ हो, यहाँ दुध दिने भैँसीलाई हाम्रो दुध दिने भैँसी हो नि।
सेती सेती हुँ, सेती हुँ, दुध दिने भैँसी सेती होइन सेतु? सेतुले दुध दिन्छ। कति भयो सेतुले दुध दिन लागेको? एक वर्षभन्दा धेरै भयो होइन सेतु? होइन। किन भुकेस् राक्षस? तँलाई राक्षस। ए अलि त बेला भयो छैन क्या स्याहार्ने त। आफू उस ठुल्ठुलो खाले त राखिदिनुहुन्छ क्या। ल अब हामी पनि मल लिएर जाने लागेको। ओके, आजको भिडियो चाहिँ अलि लामो नै हुनसक्छ साथीहरू। हजुरहरूलाई लामो हेर्न मन लाग्छ कि छोटो हेर्न मन लाग्छ? कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला है। हाम्रो चाहिँ यहीँ डोकोमा रेडी छ मल। बुढोले चाहिँ मल बनाएर चिया खानको लागि गइसकेछ, दिएर आएको है त साथीहरू। अब चाहिँ हामी खेतमा गएर भेटौँला। मेरो डोको कुन चाहिँ हो त? यहाँ आज यो खाटा खानु पर्ला जस्तो छ है जाडोमा सिटन।
हामी त हामी सासू र म प्रसाद खान गएको, प्रसाद खान गएको त
सासु बुहारीले यहाँ गुन्द्री बुनेको
यहाँ म्याडमले
यति छिटो मान्छे छैन।
भ्याइसक्यो भनेर भाइ।
किन नआएको नि भन्नुभएको थियो म्याडमले। ए त्यो नगर बुढाले कस्तो अरे भाइ, म त जान्न म्याडम भने। त्यसको मात्रै एउटा त कुल्यान पूजा भनेको थिइन् क्या म्याडम।
सबैको पैसा परेको त्यहाँ होइन,
ढिलो भयो भनेर उस गरेको बोलाएको
ढिलो भयो भनेर होइन, हामी गएर खाइभ्यायो भनेर। होइन मम्मी ठोक्नु त कहाँ ठोक्नु भन्यो।
ठोक्ने हो। त्योहरू म चाहिँ घरमा आएर खाना पकाउनु लाग्यो। अब चाहिँ म खाना बनाउँदैछु, तरकारी आलु बनाउनु पर्छ। ल त साथीहरू आजलाई यति नै एन्ड गर्छु। आज भिडियो लामो पनि भएको छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। ओके।